नहुनुहोस्, राणा शासन होइन यो।
तपाईँ चाहिँ हिरो नबनिदिनु।
तपाईँले राणाको अवतार नलिनुहोस्।
यहाँ हामी दलीय हिसाबको
तपाईँ चाहिँ मैले असहमति छ भनेपछि तपाईँले किन भन्नुपर्छ?
तपाईँ
तपाईँ राणा नबन्नुहोस्। तपाईँलाई राणाले चाहिँ हुट्याइ तब तपाईँ यो समितिबाट हुटिन्छ। होस् गर्नुहोस्।
तपाईँको हो त्यो लागेको छैन।
तपाईँ बर्ता नहोस्, तपाईँ एक्लै हो, तपाईँ पनि म पनि एक्लै हो। के फुर्ती गर्छस् तपाईँले?
यो हो प्रतिनिधि सभा अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठक चल्दै गर्दा समितिकै सभापति राजकिशोर यादव र नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल बीचको चर्काचर्की। नेमकिपाका सांसद सुवाल संसदको मात्र होइन, संसदीय समितिको पनि कुनै बैठक छुटाउँदैनन्। संसदमा सबैभन्दा बढी प्रश्न राख्ने सांसद पनि सुवाल। नागरिकका चासोदेखि पत्रपत्रिकाले उठाएका गम्भीर सवालहरू संसदमा तेर्साइरहन्छन्। बिहिबार पनि अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा आफ्नो धारणा राख्न खोजे। समिति सभापति यादवले वास्ता नगरेपछि सुवालले आफ्नो धारणा राख्न पाएको भन्दै सभापति यादवमाथि कडा रूपमा प्रस्तुत भए। सभापति यादवले आफूमाथि औला नउठाउन चेतावनी दिँदै कडा प्रतिवादमा उत्रिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डे, समिति सदस्य रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायत बैठकमा सहभागी थिए। दलीय हिसाबले ठूला दलहरूका सांसदहरूलाई समय दिए पनि नेमकिपा सांसद सुवालले बैठकमा उठेका सवालहरूमा आफ्नो धारणा राख्न पाएनन्। बिहिबारको समितिको बैठकमा क्यान र नेपाल एयरलाइन्स भित्रको समस्याबारे छलफल भएको थियो। यादव र सुवाल बीचको चर्काचर्की अघि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री पाण्डेले नेपाल एयरलाइन्सलाई नसुधारिकन आफूले विश्राम नलिने प्रतिबद्धता जनाए।
हामी अब नेपाल एयरलाइन्सलाई नसुधारिकन विश्राम लिन्नौँ। यो बैठक चाहिँ अन्तिम बैठक होइन कि यो बैठकबाट हामी अगाडि बढेर नेपाल एयरलाइन्सलाई सुधारेरै छोड्छौँ भन्ने त्यो सङ्कल्प चाहिँ समितिले पनि गर्नुपर्छ, मन्त्रालयले पनि गर्छ। यहाँ कार्यकारी अध्यक्ष लगायत नेपाल एयरलाइन्सका साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि के गर्नुपर्छ भने जसरी चलिरहेका छौँ त्यही ठिक छ भन्ने ढङ्गले हुँदैन, केही न केही समस्या त्यहाँ छ, त्यो समस्याको पहिचान गर्ने र सुधार गर्ने कुरामा उहाँहरूले पनि इमान्दार हुनुपर्छ भन्ने कुरा व्यक्त गर्न चाहन्छु।
समितिले नेपाल वायु सेवा निगममा देखिएका समस्या र सुधारका उपायहरू अध्ययन गरी एक महिनाभित्र समितिलाई प्रतिवेदन पेश गर्न शिशिर खनालको संयोजकत्वमा उपसमिति गठन गरेको छ। क्यानको बारेमा पनि आगामी बैठकबाट उपसमिति बनाएर जाने सभापति यादवले बताएका छन्। समितिले संस्कृति, पर्यटन र नागरिक उड्डयन गरी तिनै क्षेत्रकै बृहत्तर विकासका लागि मन्त्रालयको नीतिगत, संरचनागत र व्यवस्थापकीय सुधार गर्न कार्यान्वयन योग्य कार्ययोजना यथाशीघ्र निर्माण गरेर त्यसको जानकारी समितिलाई गराउन निर्देशन पनि दिएको छ।
संस्कृति, पर्यटन र नागरिक उड्डयन तिनै क्षेत्रको बृहत्तर विकासका लागि मन्त्रालयको समग्र नीतिगत, संरचनागत र व्यवस्थापकीय सुधार गर्न कार्यान्वयन योग्य कार्ययोजना यथाशीघ्र निर्माण गरी सोको जानकारी समितिलाई गराउने, जुन हामी कम्प्रिहेन्सिभ प्लानको कुरा गरेका थियौँ, जो सचिवजीले अब हामी सुधार नगरिकन हुँदैन भन्ने, त्यसको चाहिँ अब मन्त्रालयले लिडरसिप लिई गराउनु।
नेपाल एयरलाइन्स र क्यान बीचको विकराल समस्या हल गर्नु आवश्यक छ, तर त्योभन्दा पनि बढी अराजकता सांसदहरूभित्रै देखिएको छ। जुनसुकै समस्याको पनि समाधानमा लाग्ने र सरकारलाई समेत निर्देशन दिने समितिका सदस्यहरू अराजक रूपमा प्रस्तुत नभई गम्भीरतापूर्वक छलफल बहस गर्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।